ला झरी गयो। पुग्दैन। म चाहिँ एकदम हरियो परियोको एकदम बिग फ्यान हो। म्याटमा होइन भुइँमा मात्रै कुद्नुहुन्छ। तायन, हेलो तायन बेबी, तायन। Hello hello everyone, welcome welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि एकदमै सन्चै छौँ। अहिले चाहिँ बिहानको 5:30 भइसक्यो। म चाहिँ उठेर आगो बालेर पनि अनि फेरि फ्रेस भएर आइसकेँ। यहाँ माथि कोठामा मेरो छोरा चाहिँ मैले छोडेर गएको थिएँ, अनि उठेर यहाँ मलाई बोलाएको बोलाएकै गर्नुहुँदै थियो, अनि म चाहिँ उपस्थित भइसकेको छु मेरो छोराको सामु। सो साथीहरू, मेरो छोरा हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो झुलको डोरी खेलाइराख्नु भएको छ। अब रुनु थाल्नुभयो। नो छोरा नो, don't cry. ए हेर्नुहोस् न तपाईँको तितर, यो चाहिँ खेलाउनु न, किन डोरी खेलाउनुहुन्छ हौ तपाईँ? लिनु त, लिनुहोस्। मेरो छोरा चाहिँ यो ऱ्याबिट हेर्दै हुनुहुन्छ अहिले। ऱ्याबिटलाई मैले यहाँ खुट्टामा झुन्डाइदिएको छु। यो तायन को छोरा? ऱ्याबिटले किलिङ किलिङ बोकेर हिँड हो, ऱ्याबिटले किलिङ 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 बोकेर हिँड। यसको खुट्टामा मैले यो अल्झाइदिएको थिएँ हो। अब हामी चाहिँ खाना खाएर पनि यहाँ खाइसकेर पनि यतिकै मम्मी पनि बाहिर फिल्म जानुभयो, बाबा पनि, अनि आज चाहिँ म र छोरा मात्र छौँ। अनि मैले चाहिँ छोरालाई सुताएर यो हेरि नसक्नुको भएको थियो हाम्रो गाग्रीहरू। अनि फेरि घाम पनि आज कस्तो लागिराखेको छ नि त, त्यही भएर मैले गाग्रीहरू धोएँ निकालेर। अब छोरा एकछिनमा उठ्छ, अनि म चाहिँ छोरालाई आज नुहाइदिनु पर्नेछ। र यहाँ कसले आउनु भएन तिमीलाई? अघि मम्मीलाई त्यत्रो चारो दिएको त। म चाहिँ मेरो गाग्रीहरू धोएर पनि आइसकेँ साथीहरू। अब मैले यो चुल्हालाई पोत्नु पर्ने हुन्छ, किनभने कालो न कालो भइरहेको छ। छोरा सुतेको बेला हताहता मेरो यति काम सकाइहाल्नु पर्यो भनेर म चाहिँ यहाँ आइसकेको छु। चाहिँ म मेरो छोरालाई नुहाइदिएर पनि अनि आफू पनि हल्का नुहाए जस्तो गरेर, मेरो छोरा चाहिँ नुहाएर सुतिसक्नुभयो। अनि म चाहिँ छोरालाई सुताएर नुहाएर अनि फेरि म चाहिँ हाम्रोमा यो सिम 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 पानी परेर केही एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, अहिले फेरि रोकेको छ। अनि म चाहिँ जाँदैछु मेरो आल्चातर्फ। सो गाइस, तपाईँहरूले देख्नु सक्नुहुन्छ मेरो आल्चाको हालत। यी मलाई चाहिँ कसले पनि खाएन भनेर पुरै पाकेर झरिराखेको छ साथीहरू। अब म चाहिँ रुखमा चढेर पसेर खान्छु। एउटा झोला लिएर चाहिँ पस्नै पर्छ, किनभने तर नजिक नजिकमा त छैन जस्तो लाग्यो। हेर्नु यता भुइँतिर कालै कालै छ, यहाँ माथि तर छ रहेछ हौ। म चाहिँ पस्नुपर्ने छ। अब एउटा झोला चाहिँ म ल्याउँछु। छोरा सुतेको बेला हतार हतार रुखमा चढेर हल्का टिपेर खानु पर्यो। यो चाहिँ किनभने लास्ट हो कि, अब चाहिँ सबैकोमा सिद्धिँदैछ, हाम्रोमा पनि सकिनु लाग्यो। पानी फेरि पानीले भिजेपछि खासै मिठो हुँदैन रहेछ क्या, त्यही भएर। चाहिँ मेरो डेस्टिनेसनमा आइसकेको छु साथीहरू। हेर्नुहोस् हाम्रो आल्चा, तर नजिक नजिकमा चाहिँ छैन रहेछ, टाढो टाढोमा झरेपछि कता झर्छ कता झारेको। यी मैले चाहिँ यहाँ यति टिपिसकेँ, अब चाहिँ म अझै टिप्छु। अहिलेको सिजन भनेको चाहिँ आल्चाको हो साथीहरू। सिजनल फ्रुट्स खानु चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। म चाहिँ अहिले यहाँ आल्चाको रुखदेखि कराई कराई बोलिराखेको छु।
हाम्रोमा चाहिँ टाढो टाढो छ, उता उता अब टिप्नु सकिँदैन, यहाँदेखि माथि म जानै सक्दिनँ, यसको काँडै काँडा हुँदो रहेछ। अब जहिले आउने हो म यहाँ आउँछु, यहाँ आएपछि यतिसम्म मात्रै आउने हो, त्यसपछि बिजोग गरी झर्नुपर्छ। तर खानु मन लाग्छ, के गर्नु, झर्नुको भन्दा पनि अब खानुको हुन्छ, झर्नु त जस्तो तसो झरिन्छ। ब्याङल्याङ्ग तल झर भने सिस्नु छ फेदमा, सिस्नुले चिल्लो पनि केही हुन्न, अब जे भए पनि खानु त पाइन्छ होइन। अब त्यस्तै हो साथीहरू। आल्चा चाहिँ यसपालि दह्रो खाइयो, हाम्रोतिर चाहिँ पाउँदैन, म चाहिँ यहीँ आएर खाएको हो। हाम्रोतिर चाहिँ एउटा पनि यस्तो पाउँदैन केही पनि, यो चाहिँ पहाडतिर हुने रहेछ प्राय, त्यही भएर यो तपाईँले खाएको खाएकै अझै कता कता टाढो टाढोमा छ, टिप्नै सकिँदैन। ला झरी गयो,
देखा आपने लापरवाही का नतीजा है।
देखाउने चक्करमा कति झरिसक्यो साथीहरू, क्यामेराले खिच्ने चक्करमा कति झरो झरो। तपाईँहरूलाई नदेखाम भन्छु कि के गर्नु, यो क्यामेरा आइहाल्छ मेरो अगाडि।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल।
म त कसैलाई नदेखाई आफै खाम, अब देखाउँदा अब खानु मन लाग्छ होइन, अब हेर्ने मान्छेहरूलाई पनि, त्यही भएर देखाउँदिनँ भन्छु, क्यामेरा अगाडि आइहाल्छ। अनि म के गर्नु त साथीहरू, अब यो बाध्यता नै हो मेरो होइन। यो मेरो सिचुएसनलाई, मेरो यो बाध्यतालाई तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, कदर गर्नुपर्ने हुन्छ साथीहरू। मिठो छ, एकदम मिठो छ। फेरि त्यो पनि भन्दिनँ भनेको मुखबाट निस्किहाल्यो, के गर्नु।
अरे कहना क्या चाहते हो?
कति खानु खानु खाँदा खाँदा यहाँ मुखै दुखिसक्यो अब। कम्ती मिठो होइन फेरि यो त अर्ग्यानिक हो नि, कम्ती अब रुखमै चढेको नि, आफ्नै बारीको, केही दबाई नहालेको नि, अर्ग्यानिक हो। अनि फेरि सिजनल फ्रुट्स हो यो। सिजनल फ्रुट्स भनेको चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। मैले चाहिँ साथीहरू म चाहिँ टिपेर पनि आइसकेँ, यति टिपेँ, धेरै टिप्नु सकिनँ, छेउछेउको चाहिँ खाएँ। अनि अरू हल्लाको कता कता झर्छ, कता कता झर्छ, कहिलेदेखिको झरेकोहरू छ, थाहै पाइँदैन। आलु र अहिले फेरि मैले पानी परेर धान उठाएको, फेरि पनि पानी रहेर फेरि घाम लाग्यो, फेरि त्यो धान फेरि फिजाउनु पर्छ। यो घाम पानीले गर्दाखेरि एकदमै यहाँ अप्स एन्ड डाउन भइरहेको छ। साथीहरू म चाहिँ अहिले मेरो छोरा अझैसम्म उठेकै छैन, अनि म चाहिँ अहिले यो बेलुकाको लागि सब्जी खोजेर आइसकेँ, मुन्टा अनि पालङ्गे। अहिले त मुन्टा अनि पालङ्गेको सिजन छ नि त, त्यही भएर जतिखेर पनि मुन्टा पालङ्गे, तर एकदम मिठो हुन्छ, जहिले जति खाँदा पनि पुग्दैन। म चाहिँ एकदम हरियो परियोको एकदम बिग फ्यान हो, त्यही भएर मलाई चाहिँ कहिले पुग्दैन है साथीहरू।
मैले चाहिँ आल्चा यति टिपेँ है साथीहरू, यति कालो कालो छ, दामी, खाइ पो दिन्छु एउटा यो।
उठिसकेँ भने उठेर पनि म एप्पल खाएर के खानुभयो अरू? एप्पल खाएर पनि आरुचा एउटा खाइसकेँ भन्नु। छिटो हेलो भन्नु न छोरा, के साह्रो हौ यो छोरा त, हेर्नु त। हेलो हेलो साइनको खेलाउन लगेर हेर न ऱ्याबिटले त छोरा। ल ल ल ल ला कहाँ लगो?
हुन्छ छोरा। ला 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 अफ भयो नि। मैले चाहिँ मेरो छोरा बाहिर छोडेर आएको कि म्याटमा, अनि म चाहिँ यहाँ यहाँ सिसी क्यामेरामा हेर्दै यहाँ खेलिराख्नु भएको छ छोरा चाहिँ। अनि म चाहिँ खाना बसाउनु आएको यहाँ, अनि त्यही भएर म चाहिँ यहाँ हेर्दै हेर्दै काम गरिरहेको छु। अब खाना बसाएँ, मेरो छोरा के गर्दै हुनुहुन्छ? सायु छोरो एक्लै खेल्नु भएको? चलो चलो। अच्छा, खै ककक ककक कहाँ गयो छोरो? ऊ ककक त माथि। म चाहिँ अब खाना पकाउनु लागिरहेको छु। मेरो छोराले मलाई छोड्नुहुन्न, के गर्नुपर्ने, भुइँमा छोडिदिउँ भने खालि म्याटमा होइन भुइँमा मात्रै कुद्नुहुन्छ। अनि भर्खरै मम्मी आइपुग्नु भयो, मम्मीले चाहिँ चचेको मासु लिएर आउनुभएको छ। अब म यसलाई झोल तरिकाले पकाउनु रे आज। मम्मीलाई चाहिँ एकदम सुप खानु मन लागेको छ अरे, त्यही भएर झोल लगाएर म पकाउँछु। तपाईँलाई के गर्नु म? हामी चाहिँ हाम्रो चर्चको लागि यहाँ कार्पेट ओछाउँदैछौँ साथी हो। मुनि यति ट्याक्क चाहिँ राम्रो, धेरै ल्याउनु भएछ नि यो, यति यति पाउँदैन थियो, यति। ताएने ओ ताएने। खोकी नै लाग्यो साथीहरू। हामी चाहिँ खाना खाएर पनि सबै काम सकेर आफ्नो कोठामा बसिसक्यौँ। ओ म कस्तो फुर्ती भएर भ्लग गर्नुपर्ने, कस्तो म लोसे पाराले गरेको क्या। हामी चाहिँ खाना खाएर पनि रुमभित्र पसिसक्यौँ साथीहरू। अनि म यहाँ चाहिँ यो बोरामा यसरी ढल्किराखेको छु। यो के को बोरा भन्नुहुन्छ भने म देखाउँछु है। Mumberts USA premium baby pants. यो चाहिँ साथीहरू महिनामा एक बोरा झिकाउनु पर्ने हुन्छ छोराको लागि। आमा बन्नु कहाँ त्यत्तिको सजिलो रहेछ र। हुन त पहिले पहिले त त्यति साह्रो त यस्तो त युजै गर्दैन थियो, अहिले चाहिँ एकदमै अब के गर्नु ट्रेन्डिङमै छ यस्तो। अनि आफूलाई नि युज गर्नु मन लाग्छ, त्यही भएर सबै कुरा गाह्रो रहेछ। महिनामा एक बोरा आउँछ प्याम्पस, कति भने 6050को 5 बोका आउँछ। प्याम्पस लाउने अनुहार यी यस्तो छ है। त्यहाँ तल गएर ऊ चेपमा गएर फुङ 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 गर्दै रुन्छ, फुङ फुङ फुङ। अनि म के गर्नु? सो साथीहरू, म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। अब इन्ड गर्ने बेला पनि भइसकेको, बेलुका भइसक्यो। सो हामी चाहिँ बेडमा बसिसक्यौँ, रुममा बसिसक्यौँ। अनि यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, अनि लाइक कमेन्ट अनि सेयर पनि गर्नु नभुल्नु होला भन्दै see you next vlog. Okay, bye bye.